मेरो फेभरेट हो काँक्रा। टावर आइपुग्यौँ हामीहरू चाहिँ अहिले चाहिँ।
If we tried it, we can make it.
Hi guys, welcome back to my new video. अनि आज चाहिँ हामीहरू कता जाँदैछौँ भन्दाखेरि धरान फर्किँदैछौँ म र दाइ चाहिँ। अनि अहिले चाहिँ हामीहरू यता केतुके घुम्दैछौँ। दाइ अगाडि हुन्छ, म पछाडि। सो आज कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछु आजको यात्रा। हेलो गाइस, हामीहरू चाहिँ केतुके बजार जाँदैछौँ। अहिले चाहिँ केतुके बजार घुम्दैछौँ दाजु र म चाहिँ। अनि म यता छु। अब लङ ड्राइभपछि केतुके बजार आइयो। अहिले चाहिँ बजार भरेकै छैन, भर्खर स्टार्ट मर्निङमा भर्खर 7 त बजिरहेको छ, 7 चाँदै पनि भएको छैन होला। अहिले त के हुँदैन, भरे दिउँसो पो आउनुपर्छ त बजार त नि। अह केही छैन, यता लुगा किन्नुहुन्छ अनि। अनि यता लुगा पसलहरू मात्रै छ यता। बुट जुत्ता लिएर जाने। हामीहरू चाहिँ फेरि मास्लो बजारतिर घुम्दैछौँ हामी दुईजना चाहिँ। यता चाहिँ प्राय यस्तै बेच्न आउनुहुन्छ सागसब्जी। सो गाइस, हामीहरू चाहिँ अहिले चाहिँ माथि डाँडामा गएर केतुके देखाउन लागेको। अनि हामीहरू चाहिँ उकालो जाँदैछौँ। दाइ चाहिँ जान मान्नुभएको थिएन, अनि म चाहिँ जाउँ भनेर अहिले चाहिँ हामी दुईजना चाहिँ जाँदैछौँ। माथि डाँडा गएपछि चाहिँ त्यहाँदेखि चाहिँ पुरै केतुके एरिया देखिन्छ। सो यता माथि गुम्बा पनि छ यहाँनिर, त्यतै जाँदैछौँ हामीहरू चाहिँ उकालो। अनि यस्तो छ बाटो चाहिँ, सिँढी सिँढी पुरै हरियाली छ अहिले चाहिँ केतुके बजार। गर्नु नि यता त। अब त्यहाँदेखि पनि राम्रो छ सिँढीहरू चाहिँ फेरि। अब म चाहिँ सिँढीमा हिँड्न सक्दिनँ, गाह्रो छ मलाई। अब बिस्तारैमा चाहिँ, तर यहाँदेखि भ्यू चाहिँ ओभर दामी देखिन्छ केतुकेको। अनि क्यामेरामा भन्दा पनि रियलमा चाहिँ राम्रो देखिँदो रहेछ है यो भ्यू चाहिँ। यहाँ क्यामेरामा यति मात्र देख्यो भने मेरो आँखाले चाहिँ मेरै अगाडि छर्लङ्ग कति धेरै टाढा होइन क्या, नजिकै देखिँदो रहेछ। अनि यता पनि राम्रै छ, राम्रो बनाएको छ। यसलाई त के पो भन्छ यहाँदेखि यो टाढामा जाने त? म एकछिन माथि बोर्ड छ होला, त्यो हेरेर भन्छु तपाईँहरूलाई। अनि त्यो डाँडा पारीको चाहिँ यो चाहिँ बजार। हामीहरू चाहिँ यहाँनिर बजार आउँथ्यौँ पहिला यो डाँडामा चाहिँ। अनि बचपनमा आएको, ठुलो भएपछि त आएको छुइनँ। अनि बजार लाग्थ्यो कति धेरै, हामीहरू आउँथ्यौँ त्यत्तिकै। अनि यता गौतम बुद्धको स्ट्याचु, केतुके बजार माथि डाँडादेखि देखिने भ्यू चाहिँ यही हो गाइस। अनि यता हाम्रो दाइ बिसाउँदै हुन्छ, म यता छु। अनि हामीहरू चाहिँ धन्न बौद्ध पुग्नुपर्ने थियो खासमा चाहिँ हामीहरू। अनि तर यहीँनिर अहिले बाटो बन्दैछ नि त, ऊ जाने पनि पिच बन्दैछ। अनि सो यता परदेखि होइन, हामी यतादेखि आएको, बौद्ध डाँडादेखि, दुन्नु डाँडादेखि आएको। अनि सो मजाले घुम्न पायौँ केतुके बजार। कतिखेर धरान पुग्नुपर्ने, गर्मी रहेछ आज त। म ज्याकेट लगाउँदैछु त्यही पनि कति धेरै अब जाडो हुन्छ होला जस्तो लागिरहेको थियो कि, हिजो पानी परिरहेको थियो। अनि आज त फेरि गर्मी हुँदो रहेछ केतुकेमा त, घाम छ यो चिसो ठाउँमा त। यहाँनिर केतुके चाहिँ चिसो ठाउँ हो है, लेक लेक पर्छ, लेक लेक पर्छ होइन, लेक नै हो यो। अनि चिसो हुने ठाउँमा चाहिँ तातो हुँदो रहेछ। अहिले घाम लागेर गर्मी भएको छ यतिखेर पनि।
अब झन् भरे धरान फर्किँदाखेरि के हाल हुने हो, तराई फर्किँदाखेरि गाह्रो छ, त्यही पनि रमाइलो लाग्दैछ। अनि मैले चाहिँ अघि नै घरदेखि नै भ्लग बनाउँदै आउनु पर्थ्यो, तर अलिकति कस्तो नराम्रो फिल भयो, नमिठो लाग्यो घर छोडेर जाँदाखेरि। अब घरदेखि जाँदाखेरि अब आफ्नो मम्मी बाबाहरू त्यति हुनुहुन्छ नि त नि, अनि त्यही भएर मैले भ्लग स्टार्ट गरिनँ। अनि अहिले चाहिँ गर्दैछु। अहिले चाहिँ केतुके बजार देखेर म भ्लग बनाउने स्टार्ट गरिसकेँ। अनि म स्ट्याचु पनि देखाउँछु माथि गएर। यस्तो यस्तो छ। छ्या, म चाहिँ कस्तो राम्रो राम्रो भिडियो बनाइदिएँ दाइलाई, दाइले चाहिँ राम्रै भिडियो बनाइदिनु भएन, उहाँलाई नआउँदो रहेछ भनेर मैले थाहा पाइसकेँ। अनि बरु आफैले यसरी समाएर भ्लग बनाउँदा ठिक हुने रहेछ, भिडियो बनाउनु लगाउनु चाहिँ एकदम मूर्खता। त्यही भएर मैले चाहिँ भिडियो बनाउन लगाइनँ है गाइज। अनि यो चाहिँ ध्वजा, ध्वजा भन्छ, कसैले थाहा छैन भने चाहिँ यसलाई चाहिँ ध्वजा। आँखामै हेर्न नसके नि अन्त्य हेरी लजाइदिनु, छेउमै आउन नसके नि फर्की फर्की हेरिदिनु, मायालु। आया जोन चामलिङ राई त यता पो हुनुहुँदो रहेछ। सो म चाहिँ माथि आइसकेँ। जोन चामलिङ हो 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 हो। म चाहिँ माथि डाँडा आइपुगिसकेँ फाइनली फाइनली फाइनली। यहाँदेखि देखिने भ्यू चाहिँ केतुकेको यही हो सर र। अनि हामीहरू जानुपर्ने चाहिँ भरे यही बाटो। अनि म चाहिँ यता कति धेरै सिँढी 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 सिँढी, कति धेरै सिँढीहरू छ। अनि माथि गएर चाहिँ यसलाई त के भन्छ हौ। अनि फाइनली गाइज बुद्धको स्ट्याचु, बुद्धको स्ट्याचु यता छ। खतरा बनाएछ यहाँनिर, यस्तो छ। अनि यहाँनिर फ्लावर्स पनि, ब्युटिफुल फ्लावर्स यता छ। अनि यहाँ बस्ने ठाउँहरू पनि छ यता चाहिँ। यहाँ बसेर चाहिँ तलको भ्यू देख्न सक्नुहुन्छ। यहाँ बस्ने तलको भ्यू, बस्नु त यहाँ दाजु। अनि साँच्ची मैले बिर्सिरहेको थिएँ। अनि यहाँ माथिदेखि चाहिँ जिप लाइन छ है, यहाँनिर जिप लाइन चढेर चाहिँ पारी पुग्नुपर्छ त्यहाँ पारी। अनि मेरो त फोटो खिचेको एउटा फोटै राम्रो आएन, मान्छे यस्तो हो कि के हो, राम्रै आएन। दाइले खिचिदिनु भएको राम्रै आएन। अब फोटो चाहिँ खिच्दिनँ, टिकटक बनाउँछु बरु। यस्तो छ। हामीहरू चाहिँ यो केतुके बजार चाहिँ पहिला नै आएको थियौँ क्या, कति भयो बच्चामा पनि कति धेरै आउँथ्यौँ मम्मीहरूसँग, मम्मीले लिएर आउनुहुन्थ्यो। हामी चाहिँ यो बजार आउन कति रमाइलो लाग्थ्यो। अनि अहिले चाहिँ खासै आउँदिनँ आउनु चाहिँ, तर रमाइलो चाहिँ रमाइलो छ। हाम्रो चाहिँ गाडी आइसक्यो अरे। अनि हामीहरू टिकटक बनायौँ मारी मारी मारी। अनि अब चाहिँ हामीहरू जाँदैछौँ। अनि यहाँनिर चाहिँ केतुके भ्यू चाहिँ हो। अनि बादल पनि ओभर मजाले आइरहेछ। अनि यता हाम्रो दाइ जाँदै हुनुहुन्छ, म यता छु। अहिले चाहिँ पसिनै पसिना भयो गलेर। हाम्रो गाडी चाहिँ आइसकेको छ तल। अनि सो हामीहरू चाहिँ भाग्दै जानुपर्ने हुन्छ। यतिदेखि स्पिड हिँड्यो भने त गुल्टिन्छ भन्छ यहाँदेखि। मेरो चाहिँ हो केतुकेदेखि धरानतिर लागि स्टार्ट भइसक्यो।
यो समाइहाल्छ नि।
समाउँछु। गर्मीले यहाँ कस्तो भएको छ? तालजा खानुभएको छ उहाँले, भोमिट गर्नुभयो भने चाहिँ गाह्रो पर्ने हुन्छ यो केतुके बजार। आज चाहिँ मङ्गलबार, त्यही भएर बजार पनि लाग्छ यहाँनिर केतुकेमा चाहिँ।
गाइस, हामीहरू चाहिँ धरान पुग्यौँ अब। यात्रा सुरु हाम्रो केतुके देखि। टावर आइपुग्यौँ हामीहरू चाहिँ अहिले चाहिँ। यहाँ चाहिँ चिसो चिसो हुन्छ, आज चाहिँ घाम लागिरहेको छ त्यही पनि।
बिचमा थुक्यो बिचमा थुक्यो। त्यही त, हामी चाहिँ बिचमा ढाँट्यौँ कि।
हाम्रो ऊ चाहिँ पुरै बादलले छेकिरहेछ यता। भन्ज्याङ आइपुग्यौँ हामीहरू चाहिँ अहिले चाहिँ। अहिलेसम्म ठिकै छ। ठिकै हुनुहुन्छ तपाईँ? भमिट कसले गर्छ आज दुईजना मध्ये एकजना?
गर्दैन।
मेरो फेभरेट हो काँक्रा। हो, त्यसरी मजाले हालिदिँदा भयो।
भएन।
आन्टी लिनु।
यसैको दामी ल।
यो एक पिसको चाहिँ 30 रुपियाँ अरे, मैले 20 सोधेँ, 20 चाहिँ 30 रहेछ खासमा चाहिँ। खानुहुन्छ भने अब
सब चल्लो पारेको।
लेकपान। हामीहरू चाहिँ भर्खर लेकपान आइपुग्यौँ अब चाहिँ। त्यसपछि अर्को पुल। हामीहरू चाहिँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ यहाँनिर। हालत यस्तो भइसक्यो गर्मीले, कति धेरै गर्मी यहाँ। घुर्मी आइपुग्दाखेरि पनि यति साह्रो गर्मी। हामीहरू चाहिँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ घुर्मीमा। अनि म चाहिँ झ्याल छेउमा बस्ने भएर बसेँ, उहाँ चाहिँ फ्यान भएको ठाउँमा बस्नुहुने अरे। म चाहिँ झ्याल छेउमा यहाँ हावा आउँछ भनेर म यहाँ बसिरहेको छु। गर्मी ओभर धेरै, घुर्मी यस्तो छ, गर्मी यति धेरै छ। फाइनली खाना आइसक्यो यहाँनिर। हेर्नु न, त्यही टिस्युले पुछिदिनु त। प्याकेटभरि बनाएँ मैले त्यहाँ दलेर। हामीहरू चाहिँ खाना खाइसक्यौँ घुर्मीमा। अब चाहिँ हामीहरू डाइरेक्ट धरान यहाँदेखि चाहिँ। अनि गर्मी चाहिँ ओभर धेरै, घाम कतिवटा घाम लागिरहेछ यता, कति धेरै गर्मी छ। अब कसरी पुग्नु, मलाई त भोमिट पनि आउला जस्तो भएको छ। अनि हाम्रो गाडी यही हो। सबैजना खाना खाइसक्नुभयो, अब चाहिँ जानुपर्ने हुन्छ। गर्मी अलिक अनेक अनेक गर्मी ओभर धेरै।
यो लिनुपर्छ न। कुन चाहिँ मिठो छ हौ?
जुन पनि यो पनि यहीँ फलेको, यो पनि त्यही हो।
म छानी छानी ओइ!
ओ भाइ, भाइ,
झऱ्यो भने मै लिन्छु। के गर्नु?
त्यो चाहिँ ठिक छ, लिनु आन्टी।
नुन लाउनु त।
धेरै पो लाउनुपर्छ।
यहाँनिर पनि लेककानी आइपुग्यौँ है हामीहरू चाहिँ भर्खर। अनि यहाँ पनि काँक्रा खानुपर्ने हुन्छ। यहाँको चाहिँ मिठो रहेछ अघिकोमा। अनि यो ठाउँ चाहिँ प्रायः चिसो हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ हुस्याहरू आइरहेको छ यसरी। लेखानीमा चाहिँ यसरी हुस्याहरू आइरहेको छ, चिसो चिसो हुन्छ यो ठाउँ चाहिँ।
बिचरा खड्का भाइलाई केही थाहा नै छैन।
तपाईँ बेसीको मान्छे, यो कुहिरो लागिबस्ने एकान्त लेक।
पो थियो यहाँनिर कडारीमा। म त यो त उसको कडारी आइपुग्यो। यति गर्मी होइन, यति गर्मी होइन। हामीहरू चाहिँ यहाँनिर गाईघाट आइपुगेर लस्सी खाँदैछौँ। लस्सी कम त गर्ने होइन यहाँ। चटपटे पनि आइसक्यो यहाँनिर, चटपटे। यहाँनिर फेरि पनि धरानतिर पुगिसक्यौँ। धरान चाहिँ यात्रा अब धरान चाहिँ पुग्नु 1 घन्टा आधी कि 2 घन्टा छ अरे, एकछिनमै पुगिन्छ अब चाहिँ।